दर्शन नमस्ते लक्ष्य फेपुला सेवारो। आज चाहिँ म एउटा औजार बनाउँदैछु गाइस हैन। यो बाल्टीमा म हैन एउटा उयो बनाउँछु। त्यो चाहिँ के बनाउँछु भन्दाखेरि हैन, ठुलो पारेर ल्याएर कोदो अस्ति टिप्दै थियो, कोदोहरू सकियो। यस्तै उहिलेको मान्छेहरूले फेरि मुख छाड्यो भने त सासु बुहारी आएछ। यो कोदोको रोटी, मकैको ढेँडो अनि उहिले ढोक्सी उयो घाँस काट्दैछ।
काँदै
बिचरा गाली, आमाको गाली खानु पर्यो। सक्सेस भएको भए त अब सानो रमाउँथ्यो।
बिमार भएर फेरि दबाई खाँदा खाँदा यहाँनिर त्यो उयो पलायो फेरि यो बोट।
कहिले न मैले आज ड्रममा मेसिन बनाउने भएको यो बुढीहरूको सक्दैन, बुढोले हुँदैन हातले भन्नु खै। हरियाली यस्तै छ।
दर्शन नमस्ते लस्स फेपुला सेवारो। आज चाहिँ म एउटा औजार बनाउँदैछु गाइस हैन। एउटा औजार बनाउँछु, कस्तो हुन्छ हैन। यो बाल्टीमा टक्कैसँगले यो बाल्टी छ हो, यो बाल्टीमा म हैन एउटा उयो बनाउँछु। त्यो चाहिँ के बनाउँछु भन्दाखेरि चाहिँ गाइस हैन, यो काट्ने चाहिँ म मेसिन छ हैन। म अब यसको मेसिन छ, यो बुढीले ल्याएर आएको रहेछ। बम्पकले काट्दा यत्रो यत्रो निस्किँदो रहेछ कि हैन। यसलाई म कस्तो हुँदो रहेछ त्यो मेसिनबाट चाहिँ म बनाउँछु ल गाइस। आज म जाँदैछु त्यो मेसिन बनाउनुको लागि म जाँदैछु। त्यहाँ अब त्यो चाहिँ अब वेल्डिङ बनाउने जग्गामा जानु पर्यो होइन। वेल्डिङ गर्नेमा त्यसको म पत्ती ल्याएर आउनु पर्यो, ट्याक्क दुलो पारेर होइन, ट्याक्क दुलो पारेर ल्याएर चट्टसँगले बनाउँछु गाइस ल। कस्तो लाग्छ तपाईँलाई म देखाउनु। हौ गाइस हो, यसो बारीतिर छु है म त। अहिले कतैतिर निस्किनु पाएको छुइनँ, घुम्नु पाएको छुइनँ, डुल्नु पाएको छुइनँ। काम गरौँ भन्यो गाइस, हातहरू पेला पुलुत हुन्छ हौ, यो छैन हौ। काम गर्नु पनि जानिँदैन, पेला पुलुत हात बनायो बस्यो। हौ गाइस यस्तै छ है जिन्दगीमा। नजानेको काम चाहिँ कहिले नगर्नु पर्ने रहेछ है। कहिले जाने भने मात्रै गर्नुपर्ने रहेछ, जानेन भने चाहिँ मरिन्छ है अरे, विकालमा मरिन्छ। आज चाहिँ मलाई थाहा भयो, पहिलासम्म चाहिँ थाहा थिएन। हौ गाइस, जिन्दगीमा नहुने काम र नजानेको काम चाहिँ गर्नु नहुने रहेछ भन्ने कुरो चाहिँ आज थाहा पाइयो। यस्तो छ जिन्दगीमा। हौ गाइस यस्तो छ हौ। पृथ्वी नगर घुम्दै आऊ है। कोदो अस्ति टिप्दै थियो, कोदोहरू सकियो। कोदो सकिएर अहिले नल कटिङ हुँदैछ। यहाँ नल काट्ने चाहिँ हाम्रो सिक्किमेनी दिदी पनि आएको छ। बुढी मान्छे, बुढेसकालमा पनि काम त दह्रो गर्छ उहिलेको मान्छेहरूले। के गर्नु, काम चाहिँ दह्रो गर्ने हो, खतरा गर्ने हो। यस्तै छ हालचाल फिलहाल।
जमानामा काम नगरी कसले मान्दैन होइन।
हौ गाइस हो। ए के भन्छ अरे आमा?
सानोहरूले
यस्तै उहिलेको मान्छेहरूले फेरि मुख छाड्यो भने त आरामै पो छाड्छ, मुटु ढुकढुक कलेजो ब्ल्याट ब्ल्याट हुने गरी छाड्छ है। यस्तै छ, हंसले ठङ छोड्ने गरी छाड्छ है अरे गाइस हो। के गर्नु, लिम्बुनी हो, लिम्बुनीहरूले यस्तै हो। काँचो दाउरामा आगो बाल्छु भन्छ, सुकेको दाउरामा त रक्सी डढ्छ भन्छ।
काँचो दाउरामा पार्यो भने चाहिँ डर्दैन अरे, सुकेको दाउरामा त डर्छ अरे।
बोक्नु न, माइलाले बोकिदिन्छ त। लानु अलि।
अब यस्तो छ बिचरा मेरो तरुनी काट्दैछ,
हो, माइलाले बोकिदिन्छ हो, अलिक काट्नु।
सासु बुहारी आएछ, काट्दैछ जिन्दगीमा।
जिन्दगीमा के गर्नु, यसले नै लोडाउँछ, यसले नै मताउँछ, यसले नै
यो कोदो भन्ने चिज कस्तो फेरि, यसमा मर्चा लगाइयो भने गाइस
हुन्छ।
राम्री छोरी मान्छे पनि घरको राम्रो बुढी पनि नराम्रो देख्छ अरे, अर्काको बुढीहरू राम्रो देखिन्छ अरे।
त्यसो हो है आमा।
त्यो त हो है,
न
अनि
त्यो अर्काको बुढी राम्रो देखेर आफ्नो घर बाङ्गा गर्नु होइन है, जाँठा हो।
फेरि यो मर्चाले त हुनुहार गर्दो रहेछ नि, बर्बाद छ। कोदोलाई अब मर्चा लगाउँदा जाँड बनिने। अनि फेरि अर्को चिज चाहिँ के हो भन्दाखेरि त्यसलाई पिँधेर पिठो बनायो भने कोदोको रोटी हुने। तर सबै कुरो खाइन्छ कि गाइस हो, कोदोको रोटी चाहिँ खाइँदैन हो।
किन?
जस्तो खायो त्यस्तै जाँदो रहेछ, कालो न कालो।
ए
पोल्दाखेरि कालो हुन्छ, खाँदाखेरि पनि टोइलेटमा पनि कालो जाँदो रहेछ, त्यहाँबाट छोडियो।
कोदोको खोले खायो भने त नि टिबीको बिराम पो हराउँछ अरे त है आमा। कोदोको खोले टिबी हुनेहरूलाई खायो भने चट्टै हुन्छ अरे।
त्यस्तो हुँदो रहेछ
दबाई त
गाइस हो। उहिले उहिले कोदोको रोटी, मकैको ढेँडो, अनि उहिले उहिले मकैको च्याख्लाको भात खाइन्थ्यो,
नजान्नेलाई
थिएन,
त्यसरी खाइन्थ्यो। यो
अलिक काट्नु न,
कोदोको बालाले झटारो हान्दाखेरि मान्छे पुक्लुकै
लल्थ्यो कि लड्थ्यो हौ।
लड्थ्यो,
ए मेरो बाक्लुके थैली पनि यहाँ निस्केछ,
पुक्लुकै ढल्थ्यो।
ऊ पनि निस्केछ।
अहिले त कोदोको दानाहरू त छैन, कोदोको बालाहरू त मरिसकेकोहरू छ। अब कोदोको बाला देखाउँदाखेरि साथीहरू फेरि हाँसेर मर्छ है। यस्तो छ यो चाहिँ कोदोको बाला अरे। पहिला त अन्त कोदोको बाला पनि माना जत्रो हुन्थ्यो अरे नि, हो आमा? हाँ, यी मेन्जो भनेको
माना जत्रो दिँदैन,
पहिला पहिलाको बुढीहरूले त्यस्तै कुरा गर्थ्यो त उहिले उहिलेको।
कप्री मिलेको मान्छ हुन्छ त।
हाँ, बहिनीहरू नि उपर घरको
कोदो नि राम्रो टिपेको रहेछ जाँठा हो।
कोदो अन्त टिपेको नि के गर्नु, कोदो पनि मसिनो फलेको थियो, ठुलो भनेको चाहिँ कोदो यत्रो फल्छ है झापामा साथी हो। पहाडमा चाहिँ कत्रो फल्छ को नि, यहाँ चाहिँ यत्रो फल्छ है, हेरौँ हो। ए ढोक्सी उयो घाँस काट्दैछ, आमामा खतरा काट्छ है ढोक्सीले घाँस चाहिँ। मेसिन बनाएको खतम भयो जिन्दगी।
मेसिनले हात खाएर
मेसिन बनाइयो, हात पनि प्यालात पुलुत बनायो।
जान्नु न तान्नु के को बनाइबस्नु होइन,
र त जान्नु न तान्नु
घच्याडी माग्नु, जान्नु न तान्नु घच्याडी माग्नु भनेको जस्तै भयो जिन्दगीमा।
नगर न, नगर न, हुँदैन भन्दा त म सक्सेसफुल गर्छु, मेरो काम सक्सेसफुल धन्न सक्सेसफुलले हातै लोग्यो।
बिजोग हैरान, खत्तम, बर्बाद, सकियो, हात तलाई पुलुत पारेर
देखाइदिनु
बिजोग भयो साथी हो। गाई छु, नजानेको काम चाहिँ जिन्दगीमा नगर्नु पर्ने रहेछ, आज थाहा पाइयो। त्यो पनि लगभग लगभग बुढेसकालको उमेरमा थाहा पाइयो है। केटौली हुँदा थाहा पाइएको थिएन, अहिले थाहा पाइयो यस्तो हुँदो रहेछ भनेर। खै आमाले भनेको भए त हुन्थ्यो नि, गर्नु हुँदैन यस्तो हुन्छ भनेर भनेन।
बिचरा आमाले चाहिँ कहाँबाट देख्नु, आमाले भेटाएको भए तपाईँलाई डढेलो चाहिँ खुस्काउँछ।
अब बिचरा अरे यस्तो छ।
किन केहरू गरिबस्नु हौ।
नगर्न भन्दा त नहुने पो।
त्यो सक्सेस भएको भए त ए कति राम्रो बनाएछ, उही यसमा काट्नुपर्छ होला, अब नलहरू पनि काट्दा हुन्छ यसमा भन्थ्यो होला।
म त सक्दिनँ पनि पार्दिनँ पनि त्यो त। बुढी
अब के गर्नु, सक्सेस भएन, बुढीको गाली आमाको गाली खानु पर्यो नि। सक्सेस भएको भए त सानो रमाउँथ्यो, थाहा छ नि मलाई कति रमाउँथ्यो भन्ने कुरो त मलाई थाहा छ नि।
आमालाई पनि बोकेर पुऱ्याइदिन्छु नि म।
सक्सेस नभएर अब त सक्सेस फेल, सक्सेसफुल भएन, केही छैन।
धन्नाको त्यो के अरे चन्द्रेको छोराको हात कस्तो भएको छ जान्छ।
अब त्यही मेसिनले तल हिमालीमा नि अस्ति गड्याङ गुडुङ मारिहाल्यो
अस्ति के हो भने भैँसीको खुट्टा गर्दै काट्दै
बिचरालाई,
मान्छे थोरै गएको थाहा
हो त्यस्तै नि
भैँसीको खुट्टा काट्ने हुँदा।
छैन।
ल्याउँदैन त अनि भन्दा
आज मेरो अम्लाहरू झन्डै चुडायो यार,
त्यही मेसिन ल्याएको फेरि सोगा मेसिन।
अँ हो, त्यही अस्ति त्यही गुरुले उयोहरू चार्ज ओर्दा लिएको छ कि
केही छैन,
है त्यो त नचलाउनु सोगा हो।
त्यो भएन।
ल्याउँदैन त।
यसो हुन्थ्यो कि भनेर चाहिँ बनाउनु खोजेको, भएन साथी हो,
कराउँदा कराउँदा पनि नभएको चाहिँ मेरो अहिले राख्नु चाहिँ भने त्यहाँदेखि चाहिँ राख्दैन।
खत्तम। हात त पेलात पुलुत भयो नि झन्डै, यस्तो भयो यार गाइस हो। आज मेरो हात अस्तिसम्म बिमार भएर फेरि दबाई खाँदा खाँदा यहाँनिर चाहिँ उयो पलायो अरे फेरि हो बोसो।
अनि हात
दबाई खाँदा खाँदा भर्खर जाति भएको, जाति भएर 10 सालै अराउँछ कामहरू पनि 10 सालै अराएको भन्छ नि गाइस, 10 सालै अराएको के। कहिले न मैले आज ड्रममा मेसिन बनाउने भएको, खत्तम डाङ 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 पारेर त मामा झन्डै नि हो।
तर एउटा जान्न
त्यो पनि बिलेट बनाएर ल्याएको थिएँ, खत्तम झन्डै गइयो खेरो यार।
त्यति भएपछि त टेर्नु
अब यस्तो त बनिँदैन जिन्दगीमा।
फेरि बनाउँदै गर्छ
फेरि पो बनाएर अनि यता ट्याक्कै पारी पठाइ, त्यहाँदेखि मात्रै खानु, त्यहाँदेखि चाहिँ ढुक्क
म चाहिँ गरेपछि काम पुरा गरौँ भनेको भएन, आमाले सक्दैन गरौँ।
बोकिदिनु न। अब तपाईँ काम के छ त्यो हात पो त्यस्तो भएको त, टाउको त त्यस्तो भएको होइन।
अब हेर गाइस, यस्तो बिमारीलाई होइन कोदोको घाँस बोकाउँदैछ, दायाँ बायाँ चाहिँ छैन रहेछ यो बुढीहरूको, सक्दैन बुढोले, हुँदैन हातले भन्नु छैन।
रहरले भएको होइन, आफै के रहरले भएको हो।
यत्रो घाँस बोकाउँदैछ भारी, हेर न। अब केही छैन गाइस, गधाइ बनायो, घरमा बसेको गधा बनायो गधा। संसारी माया विचित्र छ है गाइस हो, विचित्र संसारी माया विचित्र, विचित्र छ संसारी माया,
न त्यो हात देखाउनु न विचित्रै हो।
विचित्र छ गाइस। के गर्नु, बाख्राहरू नपालौँ भन्दा नि हुँदैन, पाल्नै पर्यो। सुँगुर नपालौँ भन्दा नि पाल्नै पर्यो, कुखुरा नपालौँ भन्दा नि पाल्नै पर्छ। कुखुराको त झन् आम्मामा आँखी दाइ अरे, माङ्गेना अरे, उता सूर्य अरे, के के हो के के लिम्बूको देउताहरू त अखण्ड ब्रह्माण्ड सबै हल्लिने गरी देउता पाल्छ।
सूर्य
गाह्रो कता कता के के हो के के हो देउताको नामहरू भन्यो भने अहिले गाइसहरूको मुटु ढुकढुक कलेजो ब्ल्याट ब्ल्याट हुन्छ, फक्सोले सास फेर्नु गाह्रो हुन्छ।
छोड्नु म
लिम्बूको देउता चाहिँ के साह्रो फेरि, हाम्रो त छैन, ढुङ्गा गढेर पूजा गर्नुपर्छ हौ, गर्नुपर्ने।
होइन। त्यो सिक्किमेनी
हरियाली यस्तै छ है,
अब दुई भरि चाहिँ आउँछ होला।
दुई बारीको कुरो गर्दैछ होइन, यस्तै छ गाइस। लाइक कमेन्ट सब्सक्राइबर चाहिँ गरिदिनु होला, यसो माया गरिदिनु होला, प्रेम गरिदिनु होला, माया ममता राखिदिनु होला। यो जिन्दगीमा नजानेको काम गर्ने मान्छेलाई पनि यसो माया चाहिँ गरिराख्देऊ है, कहिले सक्सेस हुन्छ कि देखाउँछु म। यस्तै हो, के गर्नु। झन्डै अम्ला समला छिनेर आज बर्बाद भइयो यार, डुँडे।
देखाइदिनु न गाइसलाई, यस्तो हुन्छ सक्सेसफुल नहुने मान्छे।
सक्सेसफुल भएन, सक्सेसफुल भएको भए त बुढी पनि रमाउँथ्यो, सबैले आमै कसले बनाएको यस्तो, यो त राम्रो रहेछ नि भन्थ्यो होला।
त्यो सोगा ल्याएर त्यो चलाउने होइन नि, तल पुऱ्याइदियो।
अब के गर्नु, त्यो होइन मैले किनेको गाइस हो। लाइक कमेन्ट सब्सक्राइबर गरिदिनु नबिर्सिनु होला। अहिलेलाई बाई बाई, नेक्स्ट भ्लगमा फेरि भेटौँला, बाई बाई।
हौ भुजा काटेर खाइदिउँ।
गर्नु है लाइक कमेन्ट सब्सक्राइबर,
अरूले लान्छ।
बाउको चाहिँ ला खान्छ तिनीहरूलाई त्यत्रो महँगो दाम।
किन्डिङ किन्डिङ हल्लाउनु है। हवस्।